Hello, welcome back to my YouTube channel साथीहरू। धेरै दिनपछि, धेरै दिन त भएन, 4-5 दिन भयो भिडियो हाल्नु पाएन, बनाउनु पाएन। आज चाहिँ यसो हल्का बनाउनु पऱ्यो भनेर, छोटो बनाउनु पऱ्यो भनेर यहाँ अहिले चाहिँ हामी भर्खर उठेर चिया सिया खाँदैछु। यहाँ बाहिर म चिया खाँदैछु। अब चिया सिया खाएर आज चाहिँ हामीले यहाँ ब्रुनाईको लोकल, यहाँ ब्रुनाई पाउने लोकल भालेसँग चाहिँ ढेँडो खाने प्लान गरेको छु। भाले पनि ल्याइसकेको छु। अहिले भाले म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। साथीहरू, आजको ढेँडो खाने प्लान चाहिँ हाम्रो यही हो है। यो ट्याक्क कति किलो? 3 किलो छ होइन भाइ? ट्याक्क 3 किलोको छ। त्यहाँ मकाउनुपर्छ, चिसो फाल्नुपर्छ। राति 12 घन्टा ड्युटी बसेर आएको, अब सबै नाइट ड्युटी छ के अरे, त्यही भएर राति नाइट ड्युटीमा त अलिक चिसो लाग्छ नि त, दिउँसो जस्तो होइन, दिउँसो त गर्मी हुन्छ, त्यही भएर चिसो फाल्नुपर्छ यो खाएर आज। ल साथीहरू, अघिको भाले चाहिँ काटेर पनि अलि पोलपाल गर्दैछ भाइले। ट्याक्क लगाएर एकछिनपछि पकाउने सुरु गरिहाल्नुपर्छ। अब चाहिँ मसला कुट्नु पऱ्यो। काटिसक्यो। अब पकाएर म तपाईँहरूलाई देखाउनेछु। कुखुरा काटेर ट्याक्क बाँकी रहेको यहाँ मेवा पाकेर बसेको छ। मेवा पनि ट्याक्क ल्याएर खान। लोकल भालेसँग चाहिँ खानको लागि ढेँडो मसाउँदैछु। गर्मी भएर। यो नेपालबाट ल्याएको कोदो पिठो फापर पनि मिसायो नि त, त्यही भएर। अनि यता त्यहाँ अचार पनि छ। यो कोइरालोको अचार हो। यो ट्याक्क योसँग ट्याक्क मोलेर खाइन्छ। ल, लोकल कुखुराको सुप पनि वा रेडी भयो। अब ट्याक्क झ्यापलेर खाइहाल्नुपर्छ। अचार, कोइरालोको अचार। ल है, हाम्रो आजको लोकल कुखुरा र ढेँडो चाहिँ रेडी खानको लागि रेडी छ। अब खाऊँ है भाइ।
ल है, खाउँ अब।
ल, लोकल कुखुरा
लोकल कुखुराको मासु र ढेँडो अब। ढेँडो गाउँमा अब खानुपर्छ। स्पेसल लोकल कुखुरा।
है।
खाउँ।
यो चाहिँ के अरे, गाउँबाट ल्याएको अचार, कोइरालो। ओहो, डेन्जर पिरो छ। के अरे, तिनवटा डल्ले खोर्सानी, चारवटा हालिदिएको।
अचारमा?
खाऊ है।
यो पनि पिरो भएछ।
अब बाहिर छ नि, डाइनिङ टेबल त बाहिर गर्मी हुन्छ।
गर्मी हुन्छ, अब ठिकै छ अब यहाँ।
ल।
होस्, राख्ने ठाउँ चाहिँ तलै होस्।
दिएबाट खाएर फेरि
10 to 1. 6:45, 7:40 भएछ। नुनहरू कमै हालेको छ मैले। यसमा चाहिँ खोला अहिले भर्खर यो खाएर यो लाटै हुनेछ, यो छोडिदिए पनि हुन्छ।
अचार पनि यो खायो, अचार पनि कम छ है।
लामै बनाउने कि सघाउने?
भएर सघाउने ल। ल साथीहरू, अब लोकल भालेसँग ढेँडो पनि खाइयो, टन्न लगाएर नाइटो माथि उठ्ने गरी खाइयो। अब खाएर मजासँग सुत्न कहाँ पाउँछ सुख छ र मलाई। अब फेरि लाग्नु पऱ्यो, फेरि 12 घन्टा ड्युटी बिताउनु पऱ्यो, फेरि नाइट ड्युटी। त्यसको लागि ड्युटी जानलाई चाहिँ रेडी, खानासाना खाएर अब रेडी। अहिलेको 7:30बाट भोलि बिहानको 7:30 बजीसम्म 12 घन्टा नाइट ड्युटी। लामखुट्टेसँग रोटी बस्नु जानु है त साथीहरू। अब आज भ्लग त्यति बनाउनु पाएको छैन, कुनै दिन बनाउनेछु। म त भन्दै यता ब्रुनाईको भ्युजहरू, राम्रो राम्रो भ्युजहरू देखाउनेछु भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरू जहाँ भए पनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला है त साथीहरू। Bye bye, see you next.